मैले भनेका थिएँ त्यति बेला, ए बङ्गाल सरकार, तिमीले गोली हान्छौ भने बिमल गुरुङको निधारमा हान्नुपर्छ भनेका थिएँ। बिमल गुरुङको निधारमा हान्न सकेनन्, तर बिमला राईको आज निधारमा गोली ठोके, मेरो छोरीको निधारमा गोली ठोके, मेरो छोरा छोरीको अन्डा गोली बाहिर निकाले। यो चिजले मलाई झस्काउँछ, आज झस्काउँछ। त्यसले गर्दाखेरि मलाई जति बेला म अगाडि हिँड्न कोसिस गर्छु, धेरैभन्दा धेरै पहाडले आज राजनीतिक आज काँचुली फेरेर जान्छ, तर बिमल गुरुङले जाति र माटो क्षेत्रलाई माया गरेर आज हिँडिरहेका हुन्छन्। धेरैभन्दा धेरै मानिसले ठुल्ठुला कुरा गरे तापनि, विभिन्न प्रकारको आलोचना गरे तापनि यो बिमल गुरुङले जातिलाई कहिले पनि जबसम्म यो शरीरमा एक एक थोपा रगत रहन्छन्, जबसम्म एक एक थोपा यो बिमल गुरुङको शरीरमा बाँच्छन्, आज बस्छन्, त्यति बेलासम्म बिमल गुरुङले जाति र माटो, भाषा र संस्कृतिको लागि लडिरहेका हुन्छन्, गरिरहेका हुन्छन्। यो तपस्या लिएर आज आएका छन्। त्यसै होइन, त्यसै होइन यो दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि आज हाम्रो आफ्नै स्टेट भएको भए, आफ्नै जग्गा भूमि भएको भए, कर्नाटकामा आज दुःख पीर मात्र सहेर आज रोजगार गर्न पर्थेन होला मेरो दाजुभाइ दिदीबहिनीले। आफ्नै भूमिमा आज ढेँडो खाए पनि, सिस्नु खाए पनि, सोत्तर खाए पनि आफ्नै भूमिमा खान्थ्यो होला। तर बाध्यता छन् आज दुई चारजना व्यक्तिको स्वार्थले गर्दा, दुई चारजना व्यक्तिको निजी स्वार्थले गर्दा आज सम्पूर्ण पहाडको आज सबै सबै खतम बनाइदिएको छन्। तराई डुवर्सको सबै सबै खतम बनाएका छन्। भारतभरि रहेका, विश्वभरि रहेका सबै सबैको आस्था र विश्वास सबै आज माटीमा मिसाइदिएका छन्। यस्तो राजनीति गर्ने नेताहरूले गर्दा तपाईँलाई बेङ्गलोरबाट आज कर्नाटकाबाट फेरि म मेरो घर फर्केर रोजगार गर्छु भन्ने समय तपाईँले पाउनै भएको छैन, दिएकै छैन। यस्तो अवस्थामा आज पहाड रोइरहेको छ है। पहाडलाई बचाउनु गाह्रो छ, अब पहाड बाँच्नु गाह्रो छ। पहाड बाँचेन भने, दार्जिलिङ पहाड बाँचेन भने भारतभरि रहेका आज गोर्खे सन्तान, नेपाली सन्तान बाँच्नु गाह्रो छ। बार बार बङ्गाल सरकार होस्, भारत सरकारले विदेशीको लान्छना लाउँछ। हामी भन्छौँ हामी भारतीय हौँ, हामी भारतीय गोर्खा हौँ, हामी जमिनसँगै आएको हो, यो माटो हाम्रो हो, यो भूभाग हाम्रो हो भनेर भन्छौँ। तर भन्छ होइन, तिमीहरूले आज काँडेतार नाघेर आएको भन्छ। हामीलाई काँडेतार नाघेर आएको भन्छौँ। हामी भन्छौँ बङ्गलादेशबाट आएको होइनौँ हामी, हाम्रोमा काँडेतारको छाप छैन। आज हामी यो भूभागमा सन्धिले ल्याएको कुरा हो। त्यो सन्धिको आधारमा हामीले अहिले भारत सरकारसँग आज आलोचना गर्नु भने आज धेरैभन्दा धेरै भूभाग आज भारत सरकारलाई गाह्रो पर्छ, यो प्रकारको स्थिति आउला भन्ने कुरा गरेका हुन्छौँ। तर भारत सरकारले आज बङ्गाल सरकारले हामीलाई काँडेतारबाट नाघेका जस्तो अनुभव गर्छ। अहिले घरि गोर्खाल्यान्ड भइहाल्ने कुरो छैन, राज्य बनिहाल्ने कुरा छैन, तर पहाड र तराई डुवर्सलाई अन्याय र अत्याचारको जुन प्रकारको छ यसलाई आज सामान्य गर्नको लागि अब मैले ओभर रुल गर्न पर्छ भने म बङ्गाल सरकारलाई ओभर रुल गरेका हुन्छु भनेर। साँच्चै नै अहिले पहाड सत्यनाश भइसक्यो, रहेन, अब रहेन। हिजोको दिनमा दार्जिलिङ हस्पिटल आज सदर हस्पिटल, इडेन हस्पिटल, मेरो कमानेको आमाको छोरीले नर्स गरिरहेका हुन्थे। 100मा 100% मेरो आमा।
दिदीबहिनी हो, धेरै मानिसहरू आज ट्रिटमेन्ट गर्दाखेरि सिलगढी र आज बेङ्गलोर कुदाउनु पर्ने बाध्यता छन्। कारण त्यहाँ हिजोको दिनमा मेरो आमाको छोराछोरीहरू आज नर्स डाक्टर हुँदाखेरि मेरो भाषा संस्कृत बुझ्थ्यो। ज्वरो आउँदैछ भने ज्वरोको दबाई माग्दा ज्वरोको दबाई पाउँथ्यो, भुँडी दुख्दा भुँडीको दबाई पाउँथ्यो। तर आज मेरो आमाको भाषा आज त्यो नर्सले बुझ्दैन। भुँडी दुखेको जग्गामा टाउको दुखेको आज टक्लेट दिन थालेका छन्। किडनी भएकोलाई क्यान्सरको आज उपाधि दिन थालेका छन्। अनि मेरो आमाले त्यो नर्सलाई दबाई माग्दाखेरि मेरो आमाको भाषा बुझ्दैनन्। अनि मेरो आमाको भाषा उसले बुझ्दैनन् भने मेरो आमाले पनि कमानमा दुई पात एक सिरो टिप्ने मेरो आमाले त्यो नर्सको भाषा कसरी बुझ्न सक्छ? यसरी अन्याय र अत्याचार गरेर सीमा नाङ्गिसकेका छन्। अहिलेको त्यो जग्गामा राजनीति गर्ने नेताले भविष्य आज आउने पिँढीको लागि केही सोचेका छैनन्। सबैलाई ड्रगिस्ट बनाएको छन्, सबैलाई रोजगार छैन, आज रोजगार छैन, केही पनि पाउँदैन। आज रोजगार भने आज शून्य छ। त्यहाँ पाउँछौँ भने 10-15 जना राम्रो राम्रो कन्ट्र्याक्टर पाउँछौँ, अनि त्यो कन्ट्र्याक्टरको आज छोराछोरी बिल्डर पाउँछौँ, अनि कन्ट्र्याक्टरको आज राम्रो राम्रो ब्याङ्क ब्यालेन्स पाउँछौँ। तर त्यो दुई पात एक सिरो टिप्ने मेरो आमाले सोचेका कुरा भनेका कुरा आज कुनै प्रकारको पाउन सक्दैनौँ। यो अवस्था व्यवस्था भइरहेको छन्। यसको निम्ति आज हामी सङ्घर्ष गरिरहेको छौँ। सङ्घर्ष गर्नु त गाह्रो पर्छ है, साह्रो पर्छ। तपाईँ आएर आज यहाँ सुन्नु हुँदैछ, मलाई त चोट लागेको छ, चोट। यसै कारणले गर्दाखेरि मलाई चोट मलाई दुखेका हुन्छन्। त्यसले गर्दा म तपाईँको अगाडि हृदयबाट यो मुटुबाट बोल्न चाहन्छु, मेरो चोट थाहा पाओस्, मेरो पीडा थाहा पाओस् भनेर भन्छु। त्यसै होइन मलाई दुखेको छ नि त, मलाई दुखेको घाउ, मलाई लागेको चोट मलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि अब यो चोटलाई जाति पार्नलाई हो भने अब के कस्तो प्रकारको तपाईँको सुझाव, तपाईँको धेरैभन्दा धेरै सन्देशहरू आज यो पहाडले पाउनुपर्छ, पाउन पर्छ। अगर यो सन्देश हामीले पाएनौँ भने फेरि हिजोको जस्तो व्यवस्था हुन्छ, फेरि हिजोको जस्तो व्यवस्था हुन्छ। त्यसले गर्दा कर्नाटकामा बसे तापनि, हरेक जग्गामा बसे तापनि तपाईँहरूको उद्देश्य पहाड तराई डुवर्सलाई राम्रो भएर जाओस्, बाह्रभरि छरेका विश्वभरि रहेका आज सम्पूर्ण परिवारको एउटा गरिमा रहिरहोस् भन्ने एउटा उद्देश्य हुनुपर्छ।